के तपाई पनि यस्तो जीवन बाँचिरहनु भएको छ जहाँ केही ठूला सपना छन् तर कसरी सुरुवात गर्ने थाहा छैन? आजको यस भिडियोले तपाईको सोच, व्यवहार र जीवनशैली नै बदल्न सक्छ। यी 7 सुनौला नियमहरू अपनाउनुहोस् र आफैमा यस्तो परिवर्तन देख्नुहोस् जुन तपाईले कहिले सोच्नु भएको थिएन होला। यो भिडियो हेर्नु भएपछि तपाईले बुझ्नुहुनेछ किन तपाई अझै पनि सफल हुनु भएको छैन र अब के गर्नुपर्छ ताकि तपाईको जीवनमा वास्तविक परिवर्तन आओस्। अब सुरु गरौँ तपाईको जीवन परिवर्तन गर्ने पहिलो कदमबाट। बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्। सफलता चाहने मानिसहरूको पहिलो गुण हो बिहान चाँडै उठ्ने बानी। बिहान 5 बजे उठ्नेहरू सधैँ समयको मालिक हुन्छन्। नेपालका थुप्रै सफल व्यक्तिहरू, चाहे शिक्षक हुन्, व्यवसायी वा सरकारी कर्मचारी, सबैमा यो बानी हुन्छ। तपाई बिहान उठेर 1 घण्टा आफैमा लगानी गर्नुभयो भने त्यो 1 घण्टाले तपाईको बाँकी 23 घण्टामा फरक पार्दछ। बिहानको समय तपाईको माइन्डलाई रिसेट गर्ने अवसर हो। तपाई बिहान कति बजे उठ्नुहुन्छ र के तपाई आफूले आफैलाई आजैदेखि परिवर्तन गर्न तयार हुनुहुन्छ? कमेन्टमा लेख्नुहोला। आफूलाई सफल बनाउने दोस्रो बानी हो मोबाइलमा भन्दा मनमा ध्यान दिनुहोस्। हामी दिनको सुरुवात मोबाइल खोलेर गर्छौँ, तर सफल मानिसहरू दिनको सुरुवात आफ्नो मानसिकता सेट गरेर गर्छन्। उठ्ने बित्तिकै 5 मिनेट आँखा बन्द गरेर अफर्मेसन भन्नुहोस्, म आज एकदमै प्रोडक्टिभ हुनेछु, म मेरो लक्ष्यमा केन्द्रित छु, म आज धेरै सकारात्मक कार्यहरू गर्नेछु। यस्तो आत्मसंवादले तपाईको सबकन्सियस माइन्डमा सकारात्मक असर पार्दछ, जसले गर्दा तपाईको दिन तपाईले सोचेको जस्तो बनाउन सक्नुहुन्छ। र जब तपाईको दिन तपाईले सोचेको जस्तो हुँदै जान्छ तब तपाईलाई बिस्तारै सफलता पनि मिल्दै जान्छ। तपाई पनि अफर्मेसन लेख्न सक्नुहुन्छ। तल कमेन्टमा गएर एउटा अफर्मेसन लेखिदिनुहोला, जस्तै कि म सक्षम छु, म गर्न सक्छु, मैले हारेको छैन। सो यो कुराले तपाईको सबकन्सियस माइन्डलाई अझै बलियो बनाउँछ। र सफल बन्नको लागि अर्को कुरा छ सानो लक्ष्य ठुलो जित। आज एउटा किताब पढ्नु छैन, एक पेज मात्र पढ्नुहोस्। 10 किलो तौल घटाउनु छैन, आज 15 मिनेट मात्र हिँड्नुहोस्। छोटो छोटो लक्ष्य बनाउनुहोस्, किनकि हाम्रो दिमागले सानो कुरा सजिलै स्वीकार्छ। सफलता हजार साना कदमहरूबाट बन्छ, एकैपटक ठुला ठुला काम गरेर होइन। आजको सानो बानी नै तपाईको भोलिको ठुलो सफलता हो। त्यसैले सानो सानो कुरालाई पुरा गर्ने र सानो सानो टार्गेट बनाएर त्यसलाई पुरा गरेरै छोड्नुहोस्। आज हामीले 3 नियमहरू सिक्यौँ। अब आउने 4 नियमहरूले तपाईलाई अझ गहिरो स्तरमा ट्रान्सफर्म गर्नेछ। अर्को भागमा हामी बोल्ने शैली, सर्कल र आत्मसमयको बारेमा गहिरो कुरा गर्नेछौँ। त्यसैले यो सिरिजलाई मिस नगर्नुहोला। यदि तपाई साँच्चीकै आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ भने यी नियमहरू फलो गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् म तयार छु र पार्ट 2 हेर्न नबिर्सिनुहोला।